नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, राजधानी काठमाडौँको मध्य भाग बानेश्वरमा एकजना व्यवसायीको हत्या भएको छ। सोमबार दिउँसो आफ्नो निवासबाट निस्कँदै गर्दा बाटो ढुकेर बसेका अपराधीहरूले उनलाई गोली हानेका थिए। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिन दहाडै गोली हानी हत्या भएपछि यसले आम सर्वसाधारणलाई त्रसित बनाएको छ र व्यवसायीहरूलाई आक्रोशित र असुरक्षित महसुस गराएको छ। मिति 2074 असोज 23 गते सोमबार, स्थान बानेश्वर शान्तिनगर नजिकै खरीबोट, समय दिउँसो करिब 3:15 बजे। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन आफ्नो निवासबाट कार्यालयतर्फ जाँदै थिए आफ्नै निजी सवारी साधनमा। चालकले गाडी चलाएका थिए। उनी चालकसँगैको अगाडिको सिटमा थिए। घरबाट केही पर पुग्न नपाउँदै उनको सवारी साधन बाहिरैबाट उनीमाथि गोली प्रहार भयो। कच्ची सडकको मोड भएको ठाउँमा निकै सुस्त गतिमा थियो गाडी। त्यही बेला अचानक उनको गाडीको चालकतर्फको अगाडिको सिसामा ढुङ्गा हानियो अनि मोटरसाइकलमा आएका सुटरले एकाएक उनीमाथि गोली प्रहार गरे।
निकै नै व्यस्त क्षेत्र शान्तिनगरको यो प्रयाग मार्गमा केही समय अगाडि गोली चलेको थियो र यहाँ गोली चल्दा यहाँ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनलाई गोली लागेको भनेर भनिएको छ र यही ठाउँ हो जहाँ गोली लागेको भनेर भनिएको छ। भर्खरै यहाँ नेपाल प्रहरी आएर यहाँ अनुसन्धान यहाँ गरिराख्नु भएको छ र शरद कुमार गौचनलाई यति बेला बानेश्वर स्थितको सिभिल हस्पिटलमा लगिसकेको छ भने उहाँको अवस्था चिन्ताजनक रहेको भनेर बुझिएको छ। र पक्कै पनि हामीलाई यहाँ प्रत्यक्षदर्शीका अनुसार उहाँहरूले के बताउनु भएको छ भने कि दुईजना आएर यहाँ शरद कुमार गौचन चढेको गाडीमा ढुङ्गाले हानेको र त्यस पश्चात गोली हानेको भनेर भन्नुभएको छ प्रत्यक्षदर्शीहरूले। र त्यही अनुसार यति बेला सुरक्षाकर्मीहरू यहाँ यो घटनास्थलमा आइपुग्नु भएको छ र यहाँ छानबिनको प्रक्रिया चलिराखेको छ। हामी देख्न सक्छौँ यहाँ सुरक्षाकर्मीहरू, त्यसै गरी यहाँ सर्वसाधारणहरूको बाक्लो उपस्थिति रहेको छ यो स्थानमा र यहाँ घटनाको छानबिन भइराखेको छ। र यो शान्तिनगर प्रयाग मार्ग जहाँ यो घटना भएको थियो त्यसको करिब 200 मिटर माथि यो शरद कुमार गौचनको घर रहेको भनेर हामीलाई जानकारी आएको छ र उहाँ घर जाने क्रममा उहाँलाई अज्ञात समूहले गोली हानेको भनेर भनिएको छ। यहाँ सर्वसाधारणहरूको बाक्लो भिड लागेको छ। यतिकै यो ठाउँ निकै नै व्यस्त रहने यो ठाउँ सर्वसाधारणहरू आवत जावत गर्ने निकै नै व्यस्त ठाउँ हो यो प्रयाग मार्ग र यही ठाउँमा गोली हानिएको थियो।
हेरिन सिधै गाडी रोकेको, गाडी फुटेको सिसा हेरेँ, मान्छे भागेको, यहाँबाट गयो मान्छे।
प्रत्यक्षदर्शी कस्तो कस्तो हुनुहुन्थ्यो उहाँहरू? जस्तो कि अब नकाब लगाएको, जस्तो अब
त्यो नकाब लगाएको सुने मैले मान्छेहरूले भनेको, नकाब लगाएको थियो अरे कालो कलरको।
कालो कालो। अनि कतातिर उहाँ जानुभयो?
यतातिर जानुभयो, बिस्तारै जानुभयो हिँड्दै।
शान्तिनगर चोकतिर,
यहाँ माथि यो मलाई लाग्छ कात्यानी चोकतिर होला, कात्यानी चोक सिनामङ्गल होला, त्यही।
कात्यायनिक चोकतिर।
हजुर, मैले त सिधै आउँदाखेरि गाडी फुटेको थियो अनि मान्छेको रगतै रगत भएको थियो, यस्तो गरेर।
तपाईँ यहाँ के के देख्नुभयो? अरू अरू कोही थिएन घटनास्थलमा?
थिएन। अरू अब त्यो ड्राइभर थियो, अरू को थियो, अरू मान्छेहरू थियो, भिडै भिड थियो।
अनि पुलिस प्रशासन कति बजे आइपुग्यो?
पुलिस त कति देर पछि आयो, धेरै देर पछि, फोन पनि लागिरहेको थिएन पुलिसको। धेरै देर पछि आयो पुलिस त। एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँलाई नि फोन गर्न भने अनि गर्नुभयो।
राजधानीमै यसरी दिन दहाडै गोली प्रहार हुनु यो वास्तवमा भन्ने हो भने पछिल्लो समय जसरी सुरक्षाकर्मीले भनिराखेका छन् कि काठमाडौँमा गुन्डाहरूको सफाया गरिराखेको छु भनेर, विगतमा त्यस्ता घटनाहरू पनि घटेका छन्। तर राजधानीमा दिउँसै यसरी प्रहरी प्रशासनकै नाकै मुनि आएर एक नागरिकमाथि गोली प्रहार हुनु कतिसम्मको शान्ति सुरक्षाको यो लापरवाही हो भने त्यो कुरा हामी देख्न सक्छौँ। यस सम्बन्धी, यो घटना सम्बन्धी प्रत्यक्षदर्शीहरू के भनिराखेका छन् यसको बारेमा? तपाईँको नाम?
मेरो गणेशबहादुर लामा।
तपाईँ देख्नुभयो?
देख्नु मैले पड्का पड्किया जस्तो आवाज आयो र मान्छे कुदिरहेको चाहिँ देखेँ, तर फेस कुन हो भन्ने कुरो थाहा पाएन।
कतिजना कुदिरहेको थियो?
दुईजना मात्रै त्यो आएको देखेन।
केमा आएको थियो उनीहरू?
यता घटना भइसकेपछि उता पशुपतितिर पैदल भाग्दै थियो।
पैदलै भाग्दै थियो। अनि त पड्केपछि मात्रै देख्नुभयो तपाईँ?
पछि पड्किसकेपछि के पड्का पड्क्यो होला भने जस्तो भयो। पड्का पड्क्यो जस्तो के धुवाँ पनि यसो हेरेको कुदिरहेछ मान्छे, तर मान्छे फेस केही देखेन।
अनि त्यो कताबाट ऊ गएको?
त्यो यता लाइन प्रयाग मार्ग हुँदै पशुपतिपट्टि फर्क्यो।
अनि घटना यहाँ गोली लागिसकेपछि प्रहरी कति पछि आएको यहाँ?
यो त्यो 15 मिनट पछि होला, 10देखि माथि 12 समथिङभित्रमा आइपुग्यो मिनटभित्र।
यो 15 मिनट पछि आएको, 10-15 मिनट पछि मात्र। र यो गोली काण्डको प्रत्यक्षदर्शी अर्थात् हेर्ने हो भने यतातिर यो ठाउँमा यहाँभन्दा झन्डै यहाँभन्दा 5 मिटर पर गोली चलेको ठाउँ र यहाँ यतातिर उहाँ ग्यारेज छ। प्रत्यक्षदर्शी के देख्नुभयो तपाईँ?
अब हामी चाहिँ यहाँनिर बाइक बनाउन आइरहेको थियौँ होइन। त्यो बेला चाहिँ यहाँनिर एउटा इँटा हानेको आवाज आयो। मतलब त्यो फ्रुटीको त्यो के अति पड्किया जस्तो लाग्यो होइन। अनि त्यसपछि हामी दुईजना थियौँ यहाँ, ग्यारेजवाला र अनि म। अन्त हेर्दाखेरि चाहिँ पेस्तलले हानिरहेको अवस्था देखियो त्यहाँनिर। हामीले देखेको त्यति हो हजुर।
केमा थियो उनीहरू?
उनीहरू त त्यत्तिकै थियो, बाइक थिएन, यसरी हानिरहेको सुट गरिरहेको चाहिँ देखेको हामीले।
कस्तो खालको उसँग बन्दुक थियो?
बन्दुक त पेस्टल जस्तो लाग्यो होइन। उनीहरू ठ्याङ ठ्याङ हानेर भागिहाल्यो क्या तिनीहरू चाहिँ।
हुलिया कस्तो थियो तिनीहरूको?
हुने
उनीहरू कति उमेरको थियो ती मान्छेहरू?
अब मास्क लगाएको थियो कस्तो त्यो त भन्न सकिँदैन होइन।
मास्क लगाएको थियो के?
मास्क लगाएको थियो,
अनि उसको कस्तो मोटो पातलो कस्तो थियो उसको शरीरको बनावट?
मोटो त ठिक ठिकैको थियो,
लुगा लगाए कस्तो थियो?
लुगाले त प्यान्ट जिन्स प्यान्ट लगाएको थियो, त्यही हो हजुर।
जिन्स प्यान्ट लगाएको थियो। कति बेला यो घटना घटेको?
खै यो त टाइम त मलाई थाहा भएन। हामी त यहाँनिर बाइक बनाइरहेको थियौँ होइन, त्यही भएर यहाँनिर हामीले यहीँनिर घटना घटेको हुनाले गर्दाखेरि चाहिँ हामीले यहीँबाट देखेको हो।
तपाईँ यो अनि त्यो उसलाई गोली लागिसकेपछि उहाँ लड्नु भयो, त्यसपछि कति समयसम्म उहाँलाई अरू मान्छे कति समय पछि आयो हेल्प गर्नको लागि?
हेल त हामी त्यसपछि यहाँ भेला भयो सबैजना, अनि त्यसपछि हस्पिटल लानु भनेर चाहिँ उसलाई ड्राइभरलाई सल्लाह दिएर ड्राइभर चाहिँ लगेको हो हजुर।
ए त्यो गाडी हस्पिटल लग्यो त्यसपछि।
सिभिलमा लानु भन्ने कुरा अरे,
कहाँ गोली कहाँ लागेको छ केही तपाईँहरू त्यो हेर्नु है?
त्यो त हामीले हेरेनौँ त्यहाँ हजुर। होइन।
सर्वसाधारणको निकै नै चहलपहल हुने स्थान रहेको छ र उहाँहरूले के भन्नुभयो भने कि हामी यो घटनाको छानबिन गरिराखेका छौँ र यो छानबिन अझै पनि दोषी उम्किन सक्दैन र दोषीलाई हामी चाँडै नै समातेर हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। तर जुन यो अत्यन्त व्यस्त क्षेत्र तर जसरी सुरक्षाकर्मीहरूको उपस्थिति हुनुपर्ने थियो, जसरी यहाँ सर्वसाधारणको भनाइरहेको छ झन्डै आधा घन्टा पश्चात मात्रै सुरक्षाकर्मी यो स्थानमा आइपुगेको भनेर भनिएको छ। यसले गर्दा पनि सुरक्षा चिन्हमा खडा हुन्छ। आम मानिसहरू, आम सर्वसाधारणहरू जसरी स्वतन्त्रतापूर्वक हिँड्नुपर्ने हो, स्वतन्त्रतापूर्वक जसरी सुरक्षाको प्रत्याभूति पाउनुपर्ने हो, त्यो भने पक्कै पनि नपाएको उहाँहरूको गुनासो रहेको छ भने र प्रहरी प्रशासनसँग हामी पक्कै पनि यहाँ संवाद र उहाँसँग यो घटनाको विषयमा बुझ्ने प्रयास गरिराखेका छौँ। यद्यपि उहाँहरू हामीसँग प्रतिक्रिया दिन खोजेको छैन।
हो, दिउँसो 3:15 बजेतिर मोटरसाइकलमा आएका दुई सुटरले शान्तिनगर स्थित ओम शान्ति चोक नजिकै गौचनमाथि गोली प्रहार गरेका थिए। उनको छातीमा दुईवटा गोली र पेटमा एउटा गोली लागेको थियो। गोली लागेपछि उपचारका लागि तत्काल मिन भवन स्थित सिभिल अस्पताल पुर्याउँदा उनको निधन भइसकेको थियो। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, राजधानी काठमाडौँमा दिन दहाडै गोली चलेको छ र गोली लागि निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको मृत्यु भएको छ। निकै व्यस्त र सुरक्षा दृष्टिकोणले समेत व्यवस्थित ठानिएको क्षेत्रमै उनको हत्या हुनुले राजधानीको सुरक्षा व्यवस्थालाई चुनौती दिएको छ, जसले आम सर्वसाधारण र उद्योगी व्यवसायीलाई त्रास र आक्रोश दिएको छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यापछि निर्माण जगत यतिबेला स्तब्ध बनेको छ।
घटनापछि बसेको महासंघको आकस्मिक बैठकले गौचन हत्याको कडा शब्दमा भत्सना गरेको छ। हत्याको विरोधमा निर्माण व्यवसायीहरूले देशव्यापी आन्दोलन गर्ने घोषणा समेत गरेका छन्। हत्याराको पहिचान र कारवाही नभएसम्म देशभर निर्माण व्यवसाय ठप्प पार्ने चेतावनी दिएका छन् उनीहरूले। घटनाको विरोधमा महासंघले काठमाडौँको बानेश्वरमा प्रदर्शन समेत गरेको छ।
राजधानीवासी जान्न चाहन्छ कि के भएको हो, कसरी यो घटना घट्यो, कसरी जुन बानेश्वरमा रहेको महानगरीय प्रहरी वृत्त रहेको छ त्यसभन्दा 1 किलोमिटर र संसद भवनदेखि यतातिरको भागदेखि 1 किलोमिटर यो बिचमा पर्छ, यो शान्तिनगरको यो प्रयाग मार्ग बिचमा पर्छ र त्यो भागमा दिउँसै एउटा नागरिकको हत्या हुनु र यो अझै यहाँ जुन उपस्थित केही सर्वसाधारणहरू रहेको छ उनीहरूसँग म प्रतिक्रिया लिन चाहन्छु। यहाँ विभिन्न व्यवसायीहरू रहेका छन्, उनीहरूसँग के भनिराखेका छन्, जुन एकजनाको हत्या भइसकेपछि यहाँ के भनिराखेका छन्, म संक्षिप्त प्रतिक्रिया लिन चाहन्छु।
हाम्रो सहकर्मी मात्र नभएर हाम्रो अभिभावक पनि हो उहाँ। अहिले वर्तमान महासङ्घको अध्यक्षज्यू र हामी समग्र निर्माण व्यवसायहरूको उहाँ अध्यक्ष हो। हाम्रो निर्माण व्यवसायको नेटवर्क सङ्गठन 75 जिल्लामा छ र ती 75 जिल्लामा जिल्ला सङ्घ छ र त्यसपछि क्षेत्रीय सङ्घ थियो, अब त्यो प्रदेशमा परिणत हुँदैछ र त्यसपछि आएर महासङ्घ। त्यसो भएको हुनाले 75 जिल्लाको हामी समग्र निर्माण व्यवसाय निर्माण कर्मीहरूको उहाँ अभिभावकको सहकर्मी मात्र नभएर सहकर्मी त पक्कै हो। र यो त दुःखदायी र भत्सना गरेर पनि कहिल्यै नपुग्ने घटना हो यो।
नपुग्ने।
एउटा व्यावसायिक राज्यलाई कर तिर्ने र राष्ट्र निर्माणको निम्ति केही गर्नुपर्छ भनेर लाग्ने निर्माण व्यवसायलाई दिन दहाडै यसरी सकिन्छ, यसरी मारिन्छ घर छेउमै आएर भने योभन्दा दुर्दशा यो मुलुकमा के हुन सक्छ? योभन्दा राज्य छ, सरकार छ भनेर जनताले सरकार छ भनेर अनुभूति गर्नु पर्ने ठाउँ कहाँनिर छ त? यो मात्र भएन, यसमा यी व्यवसायीहरू अहिले धेरै कुराबाट प्रतापित छौँ हामी व्यवसायीहरू। एउटा यो अवैधानिक आक्रमण, हामी वैधानिक आक्रमणबाट पनि हामी प्रतापित छौँ हामी व्यवसायीहरू।
भन्न खोज्नु भएको के वैधानिक आक्रमण भन्न खोज्नु भएको?
हामीलाई वैधानिक आक्रमण भन्नाले हामीलाई व्यावसायिक उयोहरूमा सही ढङ्गले काम गर्न नदिने र कार्यालयहरूले सही ढङ्गले नगर्ने र
ठिक छ, त्यो ठिक छ, त्यो पाटो तपाईँको त्यो पाटो छँदैछ। यो घटना जुन गोली हानेर हत्या गरिसक्यो, अब के हुनुपर्छ यसको बारेमा?
सरकारले यो पेसामा अब यसको उचित छानबिन र यो हत्यारालाई छिटोभन्दा छिटो समातेर कानुनको दायरामा ल्याएर अतिभन्दा अति कानुनले भ्याएसम्मको सजाय नगरेको खण्डमा व्यावसायिकहरूले हात उठाउनु पर्ने र यो राष्ट्र निर्माणको लागि लागेको बेलामा सबैले हात बाँधेर बस्नुपर्ने अवस्था सिर्जना हुँदैछ।
यो घटना असाध्यै अति निन्दनीय, एकदम कायरतापूर्ण रूपमा चाहिँ यो हत्या गरिएको छ। यो यति अहिले निर्माण व्यवसायिक जगतमा यति राम्रा र यस्तो कसैलाई चित्त नदुखाउने, कसैलाई भनी नबिजाउने, यस्तो हामीले एकदम राम्रो चाहिँ नि यो निर्माण व्यवसायी महासङ्घको अध्यक्षमा सबैभन्दा राम्रो हामीले सोचेका थियौँ। यस्तो मान्छेलाई यसरी चाहिँ दिन दहाडै यसरी यस्तो राजधानीको मुटुमा यसरी गोली हानेर दिउँसै मारिँदाखेरि अब हामी कोही पनि सुरक्षित छैनौँ र हामी जुनसुकै बेला पनि हामी पनि मर्न सक्छौँ भन्ने हामीले सोचेका छौँ र यो अति कायरतापूर्ण तरिकाले यो हत्या भएको छ। यसको छिटोभन्दा छिटो त्यो अपराधीहरूलाई पक्राउ गरेर तुरुन्त तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने मैले त्यही माग गर्दछु।
यो राज्यले के भनेदेखि चाहिँ त्यो जो दोषीलाई कारवाही गर्नुपर्छ र सम्पूर्ण निर्माण व्यवसायलाई यस्तो अवस्था आएको छ कि सम्पूर्ण अब चाहिँ आफूलाई लाइसेन्स सहितको हात हतियार लिएर बस्न सक्नुपर्ने अवस्था यो राज्यले गरायो। र यो के भनेदेखि चाहिँ सांसद जो कि व्यवस्थापिका सदनको छेउमा के भनेदेखि घटना घटिएको छ भने यहाँ त सुरक्षा छैन भने हाम्रा जिल्लाहरूमा के सुरक्षा हुन सक्छ? तसर्थ तुरुन्त यसको चाहिँ छानबिन, सही सत्य छानबिन गरेर दोषीमाथि कारवाही हुनुपर्छ। त्यसलाई चाहिँ म चाहिँ के लाग्छ भने त्यसलाई आजीवन कारावास ती जति समाते मान्छेलाई गर्नुपर्छ भन्ने मेरो माग छ। र यो व्यवस्थापिका संसद अगाडि यस्तो हुनुको अर्थ के हो यो बुझ्नुपर्ने अवस्था आएको छ। यो गृहमन्त्रीले तुरुन्त म त के भन्छु भने यस्ता गृहमन्त्री बस्नुपर्ने यो राज्यमा बस्नुपर्ने दायित्व पनि छैन। म यही भन्न चाहन्छु। यसरी चाहिँ के भनेदेखि दिन दहाडे दिउँसो खोइ सुरक्षा कहाँ छन् प्रहरी, कहाँ गए यी? यसको चाहिँ छानबिन यथाशीघ्र हुनुपर्छ। यो जो पनि हुनसक्छ, तसर्थ यसको छानबिन होस् भन्ने माग राख्दछु। उहाँ वास्तवमा अति मिलनसार मान्छे, जबकि उहाँलाई कसैले केही गर्नुपर्ने अवस्थै छैन भने किन हुन गयो यो? यसको छानबिन हुनुपर्छ। मेरो
सवारी साधनलाई फर्काएको छ भने यतातिर हामी दृश्यमा यो भागको दृश्यमा पनि हामी देख्न सक्छौँ यहाँ ठुलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी यतातर्फ परिचालन गरेको छ यो भागमा। र यहाँ यतातर्फ यो भागमा यतातिर हामी देख्न सक्छौँ गौतम, यो भागमा जुन जति पनि सवारी साधन छ त्यो उता बानेश्वरभन्दा माथिल्लो भागमा नै रोकिदिएको छ। र यहाँ हेर्ने हो भने यो भागमा उनीहरू हत्यारालाई फाँसी दे, गृहमन्त्रीको राजीनामा, त्यसै गरी घटनाको निष्पक्ष छानबिन हुनुपर्छ भनेर माग गरिराख्छन्। सडकमा बसेर यिनीहरू सडकमा बसेर धरना दिएर यति बेला माग गरिराखेका छन्, शान्ति सुरक्षाको माग गरिराखेको छ। फेरि पनि म गौतम यहाँ जुन भन्ने हो भने फेरि पनि म जानकारी गराउन चाहन्छु, जुन सिंहदरबारभन्दा 4 किलोमिटरमा रहेको यो सिंहदरबारदेखि 4 किलोमिटर मात्रैमा यो ठाउँमा व्यवसायी गौचनको हत्या भयो र उसको हत्या गोली प्रहार भयो। व्यवसायी गौचनमाथि घर अगाडि नै गोली प्रहार भयो र त्यसपछि गम्भीर घाइते गौचनलाई सिभिल अस्पतालमा उपचारको लागि ल्याएको थियो। त्यसपछि उपचारको क्रममा ल्याउँदै गर्दाखेरि बाटैमा मृत्यु भएको थियो। उहाँको दुईवटा गोली लागेको छन्, दुईवटा, एउटा कोखमा लागेको छन्, त्यसै गरी छातीमा गोली लागेको छ हामीले पाएको जानकारी अनुसार यति बेला। र यहाँ उनीहरूले यहाँ गृहमन्त्री विरुद्ध चर्का नाराबाजी गरिराखेका छन्। यो ठाउँमा उनीहरूले शान्ति सुरक्षाका माग गर्दै शान्ति सुरक्षा भएन भनेर निर्माण व्यवसायी भनेको राष्ट्र निर्माण गर्ने हो भनेर उनीहरू भनिराखेका छन्। उनीहरूले यो सडकमा बसेर नाराबाजी गरिराखेका छन्। थोरै केही यहाँ सर्वसाधारणहरू छन्, यहाँ उनीहरूसँग प्रतिक्रिया लिन चाहन्छौँ, के भनिराखेका छन् उनीहरू, थोरै म कुराकानी गर्न चाहन्छौँ। यहाँ गौचनको मृत्यु भएको खबर सञ्चार माध्यममा सार्वजनिक भए लगत्तै उहाँका शुभचिन्तक आफन्तहरू यति बेला यो सिभिल अस्पताल अगाडि आएर प्रदर्शन गरिराखेका छन्। उनीहरू शोकमा छन्, उनीहरू सरकारसँग माग गरिराखेका छन् कि हत्यारालाई सार्वजनिक गर्नु पर्यो, गृहमन्त्रीको राजीनामा हुनु पर्यो भनेर माग गरिराखेका छन्।
हाम्रो लागि दुःखद घटना छ। हामी निर्माण व्यवसायहरूको लागि हामीले हाम्रो अभिभावक गुमाएका छौँ र हामी के चाहन्छौँ भने हत्यारा 24 घन्टाभित्र कारवाही हुनु पर्यो, उसलाई 24 घन्टाभित्र उसलाई पक्रिनु पर्यो र हामी यदि पक्रेन भने हामी आन्दोलन जारी राख्छौँ, किनभने हामीले हाम्रो अभिभावक हामीले गुमाएका छौँ। यो हामी समग्र निर्माण व्यवसाय क्षेत्रमाथिको प्रहार हो। हामी यो घटनालाई कारवाही नभइकन कुनै पनि हालतमा छोड्नेवाला छैनौँ।
कसरी लिनु भएको छ तपाईँ?
हाम्रो व्यवसाय निर्माण व्यवसायलाई यसरी सुरक्षित बनाउनु पर्यो। हत्यारालाई तुरन्त निकाल्नु, 24 घन्टाभित्र कारवाही गरेर हाम्रो अगाडि ल्याउनु पर्यो। पुलिसले प्रशासनले गरेन, हामी गर्छौँ कारवाही, हामी गर्छौँ कारवाही, उसलाई हामी गर्छौँ, ल हामी गर्छौँ कारवाही, उसलाई ल्याऊ। यदि होइन भने गृहमन्त्रीले आफ्नो पद छोड, हत्यारालाई 24 घन्टाभित्र
आज 12,000 निर्माण व्यवसायीले आफ्नो अभिभावक गुमाएको छ। हामी स्तब्ध छौँ यो घटनाबाट। यो सरकार शान्ति सुरक्षा कायम गर्न पूर्ण रूपमा असफल छ। हामीलाई गरी खान दिएको छैन। यसको विरुद्धमा आज हामी यहाँ बानेश्वरमा छौँ। नेपाल अधिराज्यलाई हामी बन्द गर्छौँ। जबसम्म हत्यारालाई सार्वजनिक गर्दैन, कारवाही गर्दैनौँ, हाम्रो आन्दोलन जारी रहन्छ र हामीले हाम्रो अभिभावकलाई गुमाएका छौँ।
24 घन्टाभित्र गृहमन्त्रीले राजीनामा दिनु।
हजुर, हामीले हाम्रो अभिभावक गुमाएका छौँ। हामी एकदम स्तब्ध छौँ र हाम्रो अब आन्दोलन देशभरि आन्दोलन आगो सरी सल्किनेछ।
अब देशभरिको निर्माण कार्य ठप्प
जबसम्म हत्यारालाई कारवाही गरिँदैन तबसम्म हामी चाहिँ हाम्रो लास पनि बुझ्दैनौँ। यो नालायक छ, यो नालायक प्रशासनले
ठिक छ, तपाईँहरू यो सडकमा राखेर सडक बन्द गरेर आफ्नो माग किन पुरा गर्नु?
अब यो मध्य दिनमा मध्य सडकमा एउटा गोली ठोकिएको छ। यो सरकारले के गरिरहेछ? राजधानीको मध्य बानेश्वरमा मध्य दिनमा गोली प्रहार गर्दाखेरि यहाँको शान्ति सुरक्षा खै? त्यसको लागि हामी सडकमा उभिन बाध्य छौँ।
वास्तवमा हेर्ने हो भने उहाँहरू आक्रोशित छन्। यति बेला उहाँहरू अभिभावक गुमाएको छ, त्यस कारणले उनीहरू आक्रोशित छन्। यो भागमा आएर यातायात खुलाएपछि यहाँ झन्डै प्रहरी र व्यवसायी बीच यो भागमा यहाँ हात हालाहालको दृश्य हामी देख्न सक्छौँ। यहाँ यो भागमा ठुलो सङ्ख्यामा, थोरै यहाँ पछाडिपट्टि ठुलो सङ्ख्यामा प्रहरी रहेको छ, बिचमा यो निर्माण व्यवसायीहरू रहेका छन्, उहाँहरूको बिचमा एकजना प्रहरी छ र उहाँले यहाँ सम्झाउने प्रयास गरिराख्नु भएको छ। तर यो मासले, यो भिडले त्यो कुरा बुझिराखेको छैन र यहाँ हामी दृश्यमा यहाँ प्रहरी विरुद्ध अब यहाँ नाराबाजी भइराखेको छ। काठमाडौँ हामी जसरी भनिराखेका छौँ कि सुरक्षित छ भनेर, त्यो छैन। हुन त प्रहरीले विभिन्न गुन्डाहरूको सफाई गर्ने अभियान पनि चलाएको छन्। सबै चर्चामा सीमित हुनका लागि मात्रै, तत्कालीन चर्चाका लागि मात्रै ती सबै जति पनि प्रहरीका अभियानहरू छन् सबै तत्कालीन चर्चाका लागि दुई चारवटा मिडियामा समाचार आफ्नो नाममा लेखाउँछन्, ती त्यसरी गरिराखेका छन्। तर हेर्ने हो भने यो घटनालाई जोडेर हेर्ने हो भने झन्डै 1 किलोमिटर दुईतिरको प्रहरीको 1 किलोमिटरको बिचमा एकजनाको हत्या भएको छ।
निर्माण व्यवसायीले विरोध प्रदर्शनका क्रममा बानेश्वरमा केही समय यातायात समेत ठप्प पारेको थियो। हत्यारालाई कारवाहीसँगै आफूहरूको शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्ने निर्माण व्यवसायीको माग छ। हत्याराको पहिचान नभएसम्म गौचनको शव उठाउन नदिने चेतावनी समेत दिएका छन् व्यवसायीले। व्यवसायी बीच स्वच्छ छविको पहिचान बनाएका गौचन नेपाल निर्माण व्यवसायी महासंघको 43औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका थिए। पुर्खौली घर कास्की भएका उनी निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय संगठन इफाप्काका समेत उपाध्यक्ष थिए। गौचन डाँफे कन्स्ट्रक्सन प्रालीका अध्यक्ष हुन्। 57 वर्षीय गौचनका श्रीमती, एक छोरा र दुई छोरी छन्।
स्वाभाविक रूपमा एकजना व्यवसायीको हत्याले आक्रोश बढाएको छ, आम नागरिकलाई असुरक्षित महसुस गराएको छ र हत्यारालाई पक्राउ गर्नुपर्ने, कारबाही गर्नुपर्ने र सुरक्षाको प्रत्याभूति हुनुपर्ने भन्दै प्रदर्शनमै उत्रिएका छन् व्यवसायीहरू। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, राजधानी काठमाडौँको सुरक्षा व्यवस्थालाई चुनौती दिने गरी सोमबार दिउँसो बानेश्वर शान्तिनगरमा गोली चल्यो। निर्माण व्यवसायी महासंघका अध्यक्ष समेत रहेका व्यवसायी शरद कुमार गौचनको हत्याले साँझसम्म गोली चलेको क्षेत्र तनावग्रस्त रह्यो। निर्माण व्यवसायी तथा सर्वसाधारणले बानेश्वरमा चक्का जाम नै गरी 24 घण्टाभित्र हत्यारालाई पक्राउ गरी कारबाही गर्नुपर्ने भन्दै प्रदर्शन पनि गरे। त्यसो त प्रहरीले मात्रै नभएर गृहमन्त्रीले समेत हत्याराहरूलाई उम्कन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्।
निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनमाथि बानेश्वरमा गोली प्रहार भएको थियो र उहाँको गोली प्रहारबाट निधन भएको थियो। यो विषयमा घटनास्थलतर्फ जानको लागि गृहमन्त्री जनार्दन शर्मा अगाडि बढ्नु भएको छ र उहाँसँग हामी छौँ र उहाँसँग हामी संक्षिप्त कुरा गर्ने प्रयासमा छौँ। मन्त्रीज्यू, यो भर्खरै घटना भयो, यो घटनालाई यहाँले कसरी लिनुभएको छ? मन्त्रीज्यू, यता हेरेर बोल्नु हजुर।
यो घटना अत्यन्त गम्भीर छ। अब एउटा प्रतिष्ठित निर्माण व्यवसायमाथि जुन गोली प्रहार भएको छ र त्यसको एउटा दुःखद त छँदैछ र अत्यन्त गम्भीर एउटा सुरक्षामा चुनौती मैले महसुस गरेको छु। घटनाको सूचना पाउने बित्तिकै मैले सबैतिर नाकाबन्दी गरेर हत्यारालाई पक्र्नको लागि निर्देशन दिइसकेको अवस्था छ र अहिलेसम्म प्रहरीले कसले हत्या गर्यो भन्ने कुरा केही हदसम्म पत्ता लागेको भन्ने छ।
अलिकति त्यहाँ फर्केर गर्छु मन्त्रीज्यू, हामीले लाइभ यो चाहिँ भिजुअल सहित गरिरहेको हो। जस्तो अहिले चाहिँ घटनाको यहाँले भन्नुभयो अनुसन्धान जारी राखेको छ, मैले चारैतिर सिल गरेँ भन्नुभयो। खास गरी यो व्यस्त सडकमा यसरी घटना हुनुलाई शान्ति सुरक्षाको अवस्थालाई कुन रूपमा लिने, यो छिटपुट घटना अथवा चाहिँ लुकीछिपी हुने घटना भन्ने कि अब अलिकति हाम्रो शान्ति सुरक्षाको अवस्था अलिकति फितलो भएको भन्ने के भन्ने यसलाई?
होइन, अब एउटा योजनाबद्ध तरिकाले निर्माण व्यवसायीलाई टार्गेट गरेर आक्रमण गरिएको कुरा यो सामान्य घटना होइन, योजनाबद्ध घटना हो।
योजनाबद्ध घटना छ, यसका केही कारणहरू पक्कै पनि छन्। हत्याराहरूले व्यवस्थित योजना बनाएर आक्रमण गरेको कुरा स्वतः स्पष्ट छ। बाँकी कुराहरू थप अध्ययनपछि मात्रै भन्न सकिन्छ।
अलिकति घटना घट्ने एउटा कुरा हो, घटनास्थलमा अलिकति सुरक्षाकर्मी प्रहरी पनि अलिकति ढिलो पुगे भन्ने गुनासो आएको थियो, यद्यपि तपाईँहरूको तर्फबाट प्रयास गर्नुभयो होला, यसलाई चाहिँ कसरी लिनुहुन्छ सुरक्षाकर्मी घटनास्थलमा यति व्यस्त सडकमा ढिलो पुग्नुलाई?
होइन, घटनास्थलमा प्रहरीले सूचना पाउने बित्तिकै हिँडेको छ, पुगेको छ। त्यस कारणले अब बाटोको समय बाहेक सूचना पाउने बित्तिकै प्रहरी त्यहाँ पुगेको छ।
यो अब अपराधीहरूलाई तपाईँहरूले जुन सिलबन्दी गरिसकेको छ नाकाहरूमा भन्नुभयो, कहिलेसम्म के छ अहिलेसम्म प्रारम्भिक तपाईँसँग केही गृह मन्त्रालयमा मन्त्रीज्यूका केही सूचना आएसम्म यो घटना कहाँबाट कसरी परिचालित भएर घटेको हुनसक्छ, केही त्यस्तो जानकारी छ?
त्यो कुरा पछि जानकारी गराइन्छ। अहिले पहिला त हामी घटना घटिसकेपछि अपराधलाई पक्ड्ने कुरा ठुलो कुरा हो। अहिले जानकारी गराउने कुरा भन्ने भन्दा पनि पहिला घटनाको अपराधीलाई पक्ड्ने कुरातिर लाग्नुपर्ने भएको हुनाले अहिले जानकारी केही आएका छन्, त्यो अहिले भन्न मिल्दैन।
भनेपछि अपराधीहरू के चाँडै नै पक्राउ पर्छन् भनेर हामी विश्वस्त हुनको लागि आग्रह गर्न सक्छौँ आम टेलिभिजन हेरेर बस्नुभएका दर्शक र पीडित पक्षलाई?
पर्छन् तुरुन्तै छिटोभन्दा छिटो ती पुलिसको हातमा पर्नेछन्। त्यही अनुसार योजना बनाएर सबैतिर परिचालन भइराखेको छ।
यो गुन्डागर्दी त्यसै गरी गोलीकाण्डहरू चाहिँ नियन्त्रण भएको थियो लामो समय, त्यसै गरी ठेक्कापट्टामा हुने आपराधिक गतिविधि तपाईँ आफै चाहिँ गृह मन्त्रालय सम्हालेपछि यस्तो घटनाहरू भएको थिएन। खास गरी यो घटनापछि चाहिँ अहिले एउटा आतङ्क र त्रासको वातावरण पनि सृजना भएको छ र नागरिकहरूले एउटा सुरक्षाको अनुभूति चाहिँ अलिकति नगरेको अथवा नभएको जस्तो, अतालिएको जस्तो अवस्था छ। यो अवस्थामा के भन्नुहुन्छ, सुरक्षाको अनुभूति दिलाउनको लागि यहाँले के आग्रह गर्नुहुन्छ आम व्यवसायी, व्यापारी, त्यसै गरी सर्वसाधारणलाई?
अहिले घटना जसरी घट्यो यहाँसम्म आइपुग्दाखेरि एउटा शान्तिको अवस्था थियो, कन्ट्रोलमा थियो। तर आज जसरी झुक्क्याएर एउटा घटना घट्यो, योजनाबद्ध ढङ्गले जुन आक्रमण गरियो, त्यसको लागि विशेष योजना बनाएर शान्ति सुरक्षालाई अझ सुदृढ गर्नुपर्ने आवश्यकता भएको छ।
तत्काल यो घटनाको विषयलाई लिएर अब तपाईँको व्यक्तिगत तर्फबाट, मन्त्रीज्यूको तर्फबाट अथवा गृह मन्त्रालयको तर्फबाट के हुन्छ?
मैले भनिसकेँ, व्यक्तिगत तर्फबाट हुँदैन। हाम्रो सिङ्गो मन्त्रालय प्रहरीले यो घटनालाई गम्भीरतापूर्वक लिएर यसको आवश्यक खोजबिन गरेर घटनाको तथ्य सत्य पहिला सार्वजनिक गर्छ, अपराधलाई कडाभन्दा कडा कारबाही अगाडि बढाउँछ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गृहमन्त्री जनार्दन शर्मा र उहाँले अपराधीहरूको करिब करिब पहिचान गर्ने तर्खरमा छौँ हामी, पहिचान भइसकेको छ र सबै नाकामा उहाँहरू कहाँ कहाँ जान अपराधीहरू उम्किन नदिनको लागि सबै नाकाहरूमा प्रहरी परिचालन गरिसकेको छ र अपराधीलाई घेराबन्दी गरेको छ र गृह मन्त्रालय र प्रहरीलाई प्राप्त सूचना अनुसार अपराधी कहाँ छन् भन्ने विषयमा आफूहरूले त्यसतर्फ निशाना लगाइसकेको छौँ र त्यो सम्बन्धित क्षेत्रलाई घेराबन्दी गरिसकेको छ भनेर भन्नुभएको छ। यद्यपि अपराधी अहिलेसम्म पक्राउ परेको छैन र प्रहरीले त्यो प्रयास जारी राखेको छ भनेर गृहमन्त्री स्वयंले भनिसकेको छ। यसरी दिनदहाडै राजधानीमा यसरी यो गोलीकाण्ड हुनु, गोली हानेर व्यवसायीको हत्या गर्नु दुखद घटना हो र यसको यथाशीघ्र छानबिन गरी दोषीलाई उम्कन नदिई दोषीलाई पक्राउ गरेर कारवाही गर्नुपर्छ। गृहमन्त्रीले यसो भनिरहँदा काठमाडौँबाट पिस्तोलसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा छिरिङ तामाङ, सञ्जय तामाङ र दिलीप लामा रहेका छन्। घटनापछि गृहमन्त्रीले प्रहरी महानिरीक्षक प्रकाश अर्यालसहित प्रहरी अधिकारीहरूको गृह मन्त्रालयमा आकस्मिक बैठक बोलाए। घटना घट्नुको कारण, अपराधीको खोजी र राजधानीको सुरक्षा अवस्थाको विषयमा पनि गृहमन्त्री जनार्दन शर्माले छलफल गरे। घटनापछि रमेश बाहुन, लोपचन लामा र मनोज पुन लगायतका विभिन्न समूहले घटना आफूले घटाएको दावी गर्दै घटनाको जिम्मा लिएका खबरहरू आइरहेका छन्। यद्यपि उक्त घटना कसले घटायो त्यसको आधिकारिक पुष्टि हुन भने बाँकी नै छ।
गोली कहाँ चल्यो र कसको हत्या गरियो भन्दा पनि समग्रमा राजधानी सम्पूर्ण व्यवसायी र आम सर्वसाधारणको सुरक्षासँग जोडिएको विषय हो यो। अनि यसले हाम्रो सुरक्षा व्यवस्थालाई पनि चुनौती दिएको छ।
हुन त प्रहरीले हत्यामा संलग्न रहेको आशंकामा पेस्तोल सहित 3 जनालाई पक्राउ पनि गरेको छ। तर प्रहरी अनुसन्धान र हत्याको मुख्य योजनाकार पक्राउ पर्छन् कि पर्दैनन् भन्ने विषयमा ढुक्क हुने अवस्था कति पनि छैन। त्योभन्दा पनि लाज मर्दो कुरा के भने हाम्रा सुरक्षा निकायका उच्च अधिकारीहरू घटना लगत्तै सम्पर्क विहीन जस्तै बने। त्यसैले अनुसन्धानको हर उपाय अपनाएर अपराधी उम्कन सक्दैनन् भन्ने देखाउनु जरुरी छ प्रशासनले। हामी पनि भन्छौँ, कुनै पनि बहानामा हत्याराले उम्कने अवसर पाउन नसकोस्। हवस् त, आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।